तपाईँले कोलाबोरेट गर्नुहुन्छ, तपाईँले झगडालाई शान्त गर्नुहुन्छ, तपाईँले मानिसलाई कति बहुमूल्यको हुनुहुन्छ उनीहरू भनेर महसुस गराउनुहुन्छ। धर्मले या जातले तपाईँले भेदभाव गर्नुहुन्न, तपाईँले सबलाई सम्मान गर्नुहुन्छ, कालोलाई, सेतोलाई, ठुलो सानो, गरिब धनी भन्नुहुन्न भने नि तपाईँ अगुवा हुनुहुन्छ।
धेरैचोटि हामीमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। हामीलाई यस्तो लाग्छ कि एउटा लिडर हुनुको मतलब चाहिँ पोजिसनलाई पक्रेर बस्नु हो। पास्टरको पद, रेभरेन्डको पद, सेक्रेटरीको पद, प्रेसिडेन्टको पद। तर लिडरसिप वास्तवमा पद होइन, त्यो एउटा प्रभाव हो। येशू ख्रिस्टले सरल हिसाबमा भन्नुभएको छ, म सेवा लिनु होइन, म सेवा दिनु आएको। लिडर हुनुको मतलब चाहिँ अरूलाई सेवा दिनु, अरूलाई निर्माण गर्नु, अरूलाई बनाउनु हो। अनि यही सिलसिलामा येशूले भन्नुभएको छ कि तिमीहरू जगतको ज्योति हौ। सो जगतको ज्योति हो भने हामी अरूलाई निर्माण गर्नु पर्यो। तपाईँमा पद छैन होला, तपाईँलाई कसले पनि पास्टर नभनेको होला या प्रेसिडेन्ट नभनेको होला, डजन्ट म्याटर। यदि तपाईँमा जुन गुणहरू म आज तपाईँलाई भन्नु गइरहेको छु त्यो गुणहरू छ भने म तपाईँलाई बधाई दिन चाहन्छु। वास्तवमा लिडरसिप चाहिँ सेवा लिने होइन, सेवा दिने हो। अरूलाई भत्काउने होइन, निर्माण गर्ने हो। अरूलाई लुट्ने होइन, तर अरूलाई बनाउने हो। अरूलाई धोका दिने होइन, तर अरूलाई विश्वास दिने हो। आजको वचनबाट तपाईँको जिन्दगी अभियसली परिवर्तन हुन्छ। यदि तपाईँलाई प्रार्थनाको चाहना छ या हामीसँग जोडिनु चाहनुहुन्छ भने सो इच्छाले कसैको करकापमा होइन, स्वागत छ। हामीलाई इमेल, भाइबर, वाट्सएप या फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.
धेरैचोटि हामीले गलत विश्वास गरिरहेको हुन्छौँ कि एउटा लिडर अगुवा हुनुको निम्ति चाहिँ हामीलाई पोजिसन चाहिन्छ, अनि त्यो पोजिसन स्तर चाहिँ अध्यक्ष, पास्टर, रेभरेन्ड, बिसप। तर वास्तवमा तिमीहरू जगतको ज्योति हो भन्ने बित्तिकै तिमीहरू जगतको अगुवा हो भने डाँडामा बसालेको सहर लुक्न सक्दैन। र परमेश्वरको राज्यमा हामी फलोवर हुँदैनौँ, परमेश्वरको राज्यमा हामी संसारमा लिडर हुन्छौँ। अगुवाको मतलब कुनै पद होइन, अगुवाको मतलब प्रभाव हो। धर्ममा मात्र हामी पाउँछौँ pastor so and so, pastor so and so, pastor so and so भनेर। तर संसारमा हेर्नुहोस् त, इलोन मस्क केही छैन, नामले बोलाउँछ, बिल गेट नामले बोलाउँछ, हजारौँ हजारौँ कर्मचारीको लिडर उनीहरू। अगुवा हुनु चाहिँ पदको पछि जानु पर्दैन। अगुवा अभिषेक भयो भन्छ नि, अभिषेक त भयो नि, तर के गर्नु भयो, कार्य हुँदैन। अनि आज संसारको ज्योति हुनको निम्ति, उहाँको राज्य जस्तो स्वर्गीयमा छ त्यस्तै पृथ्वीमा ल्याउनको निम्ति, परमेश्वरको राज्यको कल्चरलाई यो संसारमा फैलाउनको निम्ति, घरेलु मण्डली स्थापित गर्नको निम्ति, तपाईँ जुनै पनि फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा ख्रिस्टको एउटा ठुलो गवाही राख्नुको लागि परमेश्वरले हामीलाई अगुवाको रूपमा चुन्नु भएको छ, तर प्रभावद्वारा। प्रेरित 1:8 हामी पाउँछौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति भन्ने बित्तिकै जहाँ जानुहुन्छ मान्छे बङबङ लड्छ त्यो होइन, जहाँ जानुहुन्छ मान्छे काम्नु थाल्छ त्यो होइन। शक्ति मतलब प्रभाव। तपाईँले भनेको कुरा अरूले मान्छ भने त्यो प्रभाव हो। तपाईँलाई पछ्याउँछ भने प्रभाव हो। तपाईँलाई पछ्याएर उनीहरू नराम्रोदेखि राम्रो हुन्छ भने प्रभाव हो। बाटो बिराएकोले बाटो फेरि देख्न थाल्छ भने प्रभाव हो। त्यही कारणले गर्दाखेरि यहाँ पाउँछ हामी, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भने के हो? गवाही। अनि गवाहीको लागि चाहिँ हामी अगुवापन हुनु पर्यो। यदि हाम्रो रिलिजियस मेन्टालिटी छ भने ए पास्टर भएन भने त हामी अगुवाई होइन, रेभरेन्ड भएन भने त हामी अगुवाई होइन, या अध्यक्ष भएन भने हामी अगुवाई होइन। तपाईँलाई कुनै टाइटल चाहिँदैन। टाइटल बिना पनि तपाईँले अगुवापन सुरु गर्न सक्नुहुन्छ। हो, मैले पनि पहिला पास्टर सामुएल तामाङ भन्ने लेख्थेँ, तर अहिले मैले सबै कुरा हटाएको छु। सिम्पली सामुएल तामाङ मात्रै भेटाउनुहुन्छ तपाईँले। मैले आफूलाई सम्बोधन गर्दा पनि कहिले पनि म पास्टर सामुएल तपाईँको अगाडि आउँदैछु म कहिले पनि भन्दिनँ, किनभने अगुवापन पद होइन, अगुवापन प्रभाव हो। यदि तपाईँले अभिषेक पाउनुभयो र पास्टरको पद पाउनुभयो, तर तपाईँले बोलेको कसले पत्याउँदैन। तपाईँ हिँडेको बाटोमा कोही पनि हिँड्दैन भने तपाईँ अगुवा हुनुहुन्न। हो, पद पाउनुभयो, तर वास्तवमा लिडरसिप पद होइन, टाइटल होइन, लिडरसिप इन्फ्लुएन्स हो, इम्प्याक्ट हो। सो तपाईँमा कुनै पास्टरको पद छैन, तपाईँलाई कसले रेभरेन्ड भन्दैन, तपाईँलाई कसले अध्यक्षज्यू पनि भन्दैन, तर तपाईँको बानी बेहोरा, तपाईँको आचरण हेरेर तपाईँको सल्लाह लिनु मान्छेहरू आउँछ भने बारम्बार तपाईँ अगुवा हुनुहुन्छ। र हामीलाई यो अहिलेको जमानामा परमेश्वरको राज्यमा मार्केट प्लेसमा यस्तै अगुवा चाहिएको छ, जो पास्टर होइन, जो आफूलाई रेभरेन्ड पनि भन्दैन, तर उनीहरू अगुवा काम गरिराखेको। एक नम्बर, तपाईँमा अगुवाको गुण छ कि छैन, हामी 10वटा चिन्हहरू हेर्नेछौँ। You take initiative. Initiative भने चाहिँ तपाईँ जिम्मेवारी लिनुहुन्छ। जब केही नराम्रो कुरा हुन्छ, तपाईँ जुरुक्क उठेर त्यो नराम्रो कुरालाई छिट्टो परिवर्तन गर्नुहुन्छ भने नि तपाईँ अगुवा हुनुहुन्छ। बाटोमा ढुङ्गा देख्ने बित्तिकै तपाईँ रोकेर अब ढुङ्गालाई फाल्नुहुन्छ भने तपाईँ अगुवा हुनुहुन्छ। येशू ख्रीष्टले एकचोटि सामरी व्यक्तिको विषयमा भनेको छ, एकजना व्यक्तिलाई गुन्डाले लुटेर बाटोमा छोडिदिन्छ। एउटा पुजारी आउँछ, उसले हेरेर जान्छ, अर्को मान्छे पनि हेरेर जान्छ, तर एउटा सामरी आएर त्यो घाइते व्यक्तिलाई उठाएर उपचार गरेर पैसा छोडिदिन्छ। अगुवाले त्यस्तै गर्छ, किनभने एउटा अगुवामा विशेष गुण हुन्छ, समस्यालाई हेरेर बस्नु सक्दैन। अगुवाले केही न केही गरिदिइहाल्छ। कसैको फाटेको चप्पल देख्ने बित्तिकै अरूले चाहिँ हेरिराख्छ, अगुवाले किनिदिइहाल्छ। बाटोमा कोही एक्सिडेन्ट भएको छ भने अरूले हेरिराख्छ, अगुवाले उठाएर लगिहाल्छ। दुईजना झगडा परेको अरूले रमिता गर्दै हेर्छ, तर अगुवाले गएर त्यहाँ झगडा रोकिहाल्छ। सो जससँग अगुवापनको आत्मा छ नि, भित्रबाट उनीहरू कुतकुती लाग्छ कि समस्यालाई देख्ने बित्तिकै, जस्तै दिदीबहिनीलाई त्यो डन्डीफोर देख्ने बित्तिकै मलाई त फुटाउनु मन लाग्यो भन्छ नि, अगुवाहरूलाई नि एक्ज्याक्टली त्यस्तै हुन्छ। समस्या देख्ने बित्तिकै फिक्स गर्नु मन लागिरहेको हुन्छ र they take initiative. यूहन्ना 5:5-8 सम्म तपाईँले पाउनुहुन्छ, त्यो 38 वर्षदेखि एउटा प्यारालाइज बिमार त्यहाँ थियो र ऊ चाहिँ कहिले पोखरीको पानी स्वर्गदूतले हल्लाउँछ भने बसिरहेको थियो। येशू ख्रीष्ट the great अगुवा हुनुहुन्छ। अनि येशू ख्रीष्टले त्यो 38 वर्षदेखि तडपेको व्यक्तिलाई देख्न सकेन। उहाँले डाइरेक्टली भन्यो, उठ, आफ्नो खुट्टामा उभि। प्रेरित 3:6 हामी पाउँछौँ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर मसँग जे छ त्यही म तँलाई दिनेछु। नाजरत येशू ख्रीष्टको नाममा हिँड। हेर्नुहोस् त, अगुवाले यस्तै गर्छ जहिले पनि। समस्या आउने बित्तिकै अगुवाले त्यो समस्या फिक्स गरिदिइहाल्छ। जसरी अघि मैले तपाईँलाई भने, एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो छ। हामीलाई अगुवाहरू धेरै चाहिन्छ। अगुवा छैन भने सडक त्यत्तिकै हुन्छ, अगुवा छैन भने घर लथालिङ्गै हुन्छ, अगुवा छैन भने आर्थिक अवस्था लथालिङ्गै हुन्छ। अनि अगुवा एकदम महत्त्वपूर्ण छ। र तपाईँको जीवनमा समस्या तपाईँले देखेर बस्न सक्नुहुन्न। समस्या देख्ने बित्तिकै तपाईँ इनिसिएटिभ लिएर समस्यालाई समाधान गर्नुहुन्छ भने बधाई छ, तपाईँमा अगुवापनको आत्मा छ। बाथरुम तपाईँले मैला देख्नुभयो, अगुवाले त्यत्तिकै छोड्दैन, सफा गरिदिन्छ। घर मैला देख्नुभयो, अगुवाले त्यत्तिकै छोड्दैन, सफा गरिदिन्छ। अगुवाहरू आफै किचनमा पसेर सहयोग गर्छ। जो अगुवा होइन कोठामा बसिरहेको छ, ओछ्यानमै खाना होस्। अनि यो संसार बिग्रेको कारण चाहिँ अगुवाहरू नभएर। तर यदि तपाईँलाई रियली भित्र चर्चको परिस्थिति देखेर, समाजको परिस्थिति देखेर, घरको परिस्थिति देखेर तपाईँलाई त्यो समस्यालाई समाधान गर्नुको लागि हड्डीमा आगो लागेको जस्तो हुन्छ भने नि बधाई छ, तपाईँ अगुवा हुनुहुन्छ। किनभने सही अगुवाले नि समस्या समाधान गर्नुको लागि तीव्र चाहना राख्छ, तर गलत अगुवाले चाहिँ नभएको ठाउँमा पनि समस्या बनाइदिन्छ। अङ्ग्रेजीमा भन्छ नि, a good leader solves the problem, bad leaders creates the problem. Real अगुवा भएको ठाउँमा हेर्नुहोस् त, सुई धागोदेखि लिएर सबै कुरा टक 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 मिलेको हुन्छ। आर्थिक मिलेको छ, स्वास्थ्य मिलेको छ, पारिवारिक सम्बन्ध मिलेको छ। मेरो घरमा सासु आमा बुहारी बस्नुहुन्छ, अनि यो ट्रेडिसन हो, बुहारी र सासु कहिले मिल्दैन, तर हाम्रो घरमा मिलिरहेछ। किन थाहा छ? त्यहाँ मेरो अगुवापन छ। त्यहाँ जहाँ अगुवापन राम्रो हुँदैन नि, त्यहाँ लथालिङ्गै हुन्छ, त्यहाँ झगडा हुन्छ। किनभने अगुवाको आत्मा नभएको व्यक्तिले समस्यालाई हेरिराख्छ, टल्ल पारेर बस्छ, तर अगुवापनको आत्मा भएको व्यक्तिले त्यो समस्यालाई समाधान गरिदिन्छ। 2 नम्बर सुन्नुहोस्, you lead by example. तपाईँले समस्यालाई मात्र फिक्स गर्नुहुन्न, तर तपाईँको जीवनको उदाहरण यस्तो हुन्छ नि, तपाईँको बोलीभन्दा पनि तपाईँको व्यवहारले कराई कराई बोल्छ।
यदि तपाईँ बोल्नुमा कम हुनुहुन्छ, तर तपाईँको बानी र व्यवहार र आचरण र तपाईँले जुन चाहिँ इक्जाम्पल सेट गर्नुहुन्छ नि, त्यो इक्जाम्पलले कराई कराई अरूलाई बोल्छ भने नि, कङ्ग्रेचुलेसन, तपाईँ अगुवा हुनुहुन्छ। You not a talker, तपाईँ बोल्ने व्यक्ति बढी हुनुहुन्न, तर तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ अगुवा हुनुहुन्छ। जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ। र तपाईँले यस्तो उदाहरण छोड्नुहुन्छ नि, अरूले पनि तपाईँलाई पछ्याइदिन्छ। त्यो प्रभाव हो। समाजलाई सबैले परिवर्तन गर्नु सक्दैन, अगुवाले मात्र सक्छ। किनभने अगुवामा समस्या समाधान गर्ने क्षमता हुन्छ, अनि अर्को अगुवामा उनीहरूले आफ्नो उदाहरणबाट यसरी नेतृत्व गर्छ नि, नबोलिकन पनि अरूले उनीहरूलाई हेरेर पछ्याइदिन्छ। मत्ती 5:16 हामी पाउँछौँ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गीयमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भन्छ। एकचोटि महात्मा गान्धी कहाँ एकजना आमाले आफ्नो सानो बाबु लिएर आउँछ र भन्छ महात्मा गान्धीलाई, मेरो बाबुलाई भनिदिनुहोस् न चिनी नखानुहोस् भनेर। महात्मा गान्धीले भन्छ, अहिले होइन, 3 दिनपछि म भन्छु भन्छ। 3 दिन पछाडि फेरि आमा र बाबु आउँछ अनि महात्मा गान्धीले के भन्छ भने, बाबु चिनी नखाऊ भन्छ। आमा छक्कै पर्छ, यति नै भन्नु थियो भने त 3 दिन अगाडि भनेको भइहाल्थ्यो त, यति नै भन्नु आँटेको? अँ यति नै, चिनी नखाऊ, अरू केही छैन? छैन। अनि यो 3 दिन अगाडि भनेको भइहाल्थ्यो त, अहिले किन भन्नुभएको भने महात्मा गान्धीले के भन्छ, 3 दिन अगाडि चाहिँ म पनि चिनी खान्थेँ कि, त्यही कारण नभनेको अरे। अहिले 3 दिन भयो मैले पनि चिनी छोडेको, अहिले चाहिँ म भन्न सक्छु बाबु चिनी नखाऊ। रियल अगुवामा नि के हुन्छ, रियल अगुवाले बोलेको अर्कै, व्यवहार अर्को हुँदैन, उनीहरूको अडियो भिडियो मिल्छ। यदि तपाईँको अडियो भिडियो मिल्छ, तपाईँले झुटो आश्वासन, झुटो बाचा गर्नुहुन्न, तपाईँलाई बधाई दिन्छु, तपाईँ अगुवा हुनुहुन्छ। धेरैचोटि पास्टरको पद पाउने व्यक्तिले सोच्छन् बाइबलले भन्छ, बाइबलले भन्छ, बाइबलले भन्छ भन्ने बित्तिकै मान्छेले मान्छ। कहाँ मान्छ? मान्दैन नि। तपाईँको जीवनले के भन्छ त्यो मात्रै मान्छ। अनि आज धेरै फेक अगुवाहरू चाहिँ छन्, अनि जसले चाहिँ अडियोबाट मात्र भन्छ, तर उनीहरूको भिडियोमा चाहिँ त्यस्तो हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँको बोली र तपाईँको एक्सन मिल्छ भने कङ्ग्रेचुलेसन, तपाईँ अगुवा हुनुहुन्छ। तपाईँको पद नहोला, पास्टर पद नहोला, तपाईँ अध्यक्ष नहोला, तर पनि तपाईँ लिडर हुनुहुन्छ। 3 नम्बर, you inspire trust. तपाईँले नि भरोसालाई जागरण गर्नुहुन्छ। मानिसहरू आएर तपाईँको सल्लाह लिन्छ, किनभने उनीहरूले तपाईँको बोली र तपाईँको व्यवहार प्रत्यक्ष रूपमा देखेको छ तपाईँ सत्य हुनुहुन्छ भनेर। त्यसको मतलब तपाईँमा झुट छैन, तपाईँमा फेक छैन, तपाईँ काउन्टरफिट हुनुहुन्न, तपाईँ जेन्युइन हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँको सल्लाह लिनुको लागि मानिसहरू तडपिन्छ, तपाईँलाई प्रार्थनाको रिक्वेस्ट पठाउँछ, तपाईँसँग बोल्नु रुझाउँछ, तपाईँको बुद्धिलाई क्याच गर्नु खोज्छ भने तपाईँ अगुवा हुनुहुन्छ। कसैको मनलाई बुझ्नु छ भने बोली सुन्नुहोस्, किनभने उसले बोलीबाट आफ्नो मनलाई व्याख्या गर्छ। तर उसको हृदय बुझ्नु छ भने उसको बानी बेहोरालाई हेर्नुहोस्। हजुर किन मण्डली नआउनु भएको? यो मेरो पत्नी बिमार भएर कि गाडी नपाएर कि कोनी के भन्छ कि, त्यो चाहिँ उसको मनले बोलेको ठिक्कै पार्नुको लागि। तर वास्तवमा उसको जिउ चाहिँ जहाँ उसको हृदय हुन्छ नि त्यही नै हुन्छ। त्यही कारणले गर्दा मान्छेले बोलीले मक्क पार्छ भन्ने बित्तिकै हामीले अलमल्ल नपर्नु होला। हो, बोलीमा जीवन र मृत्युको शक्ति छ, तर हामीले उसको आचरण हेर्नुपर्छ, किनभने बोलीले ढाँट्छ, शब्दले ढाँट्छ, तर हाम्रो बेहोराले कहिले ढाँट्दैन। अनि राज्यमा चाहिँ नि शब्दभन्दा पनि व्यवहारको शक्ति चल्छ। यो भरोसा एकदम महँगो कुरा हो, तपाईँले सस्तो व्यक्तिबाट भेटाउनुहुन्न। तपाईँको अडियो, तपाईँको भिडियो मिल्नु पर्यो त मात्र मानिसले तपाईँमा भरोसा गर्छ। घरमा खानुहुन्छ रायोको साग, तर बाहिर गएर कुखुराको सेको खायो भन्नुहुन्छ भने नि मानिसले तपाईँलाई भरोसा गर्दैन। तपाईँ आफ्नो शब्दमा स्टिक हुनुहुन्छ, तपाईँलाई गाह्रो भए तापनि तपाईँको बाचा पुरा गर्नुहुन्छ भने नि तपाईँ अगुवा हुनुहुन्छ। You are a leader. त्यही कारणले गर्दाखेरि पवित्र आत्माको फल अत्यन्तै महत्त्वपूर्ण छ। पवित्र आत्माको फलले भरेको व्यक्ति मात्र भरोसायोग्यको हुन्छ। जब तपाईँले भरोसालाई जागरण गर्नुहुन्छ नि, मानिसले लाखौँ करोडौँमा पनि तपाईँलाई भरोसा गर्छ। एउटा प्रश्न सोध्नुहोस् आफूलाई कि मानिसले मलाई भरोसा गर्न सक्छ कि मैले बोलेको कुरा पुरा हुँदैछ र? जस पदले अगुवा हुँदैन। मेरो एकजना साथी हुनुहुन्छ, उहाँ नेपाली हुनुहुन्न, तर उहाँले अस्ति मेरो आत्मिक बुवाको चर्चमा गएर गवाई दिनुभएको रहेछ। सामुएल तामाङलाई म 14-15 वर्षदेखि देखेको छु र उसको कारणले गर्दा म प्रभु येशूमा आएको अरे। मैले उसलाई सुसमाचार अहिलेसम्म सुनाएकै छुइनँ। वास्तवमा पवित्र आत्माको फल गलाती 5:22 मा पाउनुहुन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। तपाईँ भन्नुहुन्छ फेरि, मलाई किन अगुवा हुनु पर्यो र? सुन्नुहोस्, तपाईँ अगुवा हुनु भएन भने नि तपाईँको परिवार पनि सही बाटोमा जाँदैन। एटलिस्ट तपाईँको छोरीको लागि त अगुवा हुनु पर्यो या छोराको लागि अगुवा हुनु पर्यो। 4 number, you stay accountable. दुईजना सिस्टरले एकजना 6 लाख हालेको थियो, मैले नै हाल्नु भने सपोर्ट गरेर, तर त्यो 6 लाख डुब्यो। तर तपाईँलाई थाहा छ, त्यो 6 लाख मैले तिरेँ उनीहरूलाई। मैले के भने भने, अब त्यो व्यापारमा कुनै फाइदा छैन, पैसा म तपाईँको फर्काइदिन्छु भनेर मैले फर्काएँ। मेरो गोजीबाट मैले 6 लाख तिरेको। गल्ती मेरो होइन, गल्ती पैसा लानेको। तर म अगुवा भएको कारणले गर्दा त्यो मिस्टेकको मैले एकाउन्टेबल लिएको, किनभने 6 लाख भन्दा चरित्र ठुलो हो। 5 number, you support others. तपाईँ अरूलाई सहायता गर्नुहुन्छ, तपाईँले टिमलाई सपोर्ट गर्नुहुन्छ, उचाल्नुहुन्छ, क्रेडिट दिनुहुन्छ। किनभने असल अगुवाले अरूलाई भत्काउँदैन, तर अरूलाई निर्माण गर्छ। असल अगुवाले अरूलाई यो गर नत्र त तँलाई मार्छु, यो गर नत्र त तँलाई लखेट्छु भन्दैन। असल अगुवाले नि डरमा होइन, प्रभावमा अरूलाई सपोर्ट गर्छ। मेरो पत्नी मदेखि थुरुरुरु काम्दैन कि, किन म डरमा होइन, म प्रभावमा सञ्चालन गर्छु। जसले डरमा अरूलाई सञ्चालन गर्छ नि, त्यो व्यक्तिले अगुवापन देखाएको होइन, उनीहरूले तन्त्र मन्त्रको आत्मा चलाएको, म्यानिपुलेसन, डिक्टेटरसिप भन्छ त्यसलाई, तानाशाही भन्छ कि। सो तपाईँले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले अरूलाई उचाल्नुहुन्छ, अरू बढेको देख्न चाहनुहुन्छ, अरूले प्रगति गरेको देख्न चाहनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ। 6 नम्बर, अरूको सफलतामा रमाउनुहुन्छ। जब नेहाको एउटा अगुवाले बल देख्छ नि, यो नेहाको बल हो भन्छ, यो मेरो बल हो भन्दैन। मतलब अगुवाले गलत प्रशंसा लिँदै लिँदैन, जसको प्रशंसा हो उसलाई नै अगुवाले दिन्छ। रियल अगुवाहरू नि अरूको सफलतामा रमाउँछ, तर झुटा अगुवाहरू चाहिँ अरूको सफलतामा आँखा जल्छ उनीहरूलाई। मेरो भएन भने त्यसको पनि नहोस् भन्ने एटिट्युड हुन्छ। त्यसको बेस्ट एक्जाम्पल के छ भने नि, दाउद र शाऊलको। शाऊल इजरायल देशको पहिलो राजा भए तापनि ऊ गलत अगुवा थियो, किनभने जब दिदीबहिनीले शाऊलले हजारौँलाई मारे, दाउदले लाखौँलाई मारे भन्ने बित्तिकै आँखा जल्नु थाल्यो र दाउदले गोलायत मारेको सफलताले नि शाऊल राजालाई एकदम सस्पिसियस बनायो। र दाउद राजा असल अगुवा हो र शाऊल राजा गलत अगुवा हो। यदि तपाईँ अरूको सफलतामा रमाउनुहुन्छ, अरूले घर बनाउँदा तपाईँ पो रमाउनुहुन्छ, अरूले गाडी किन्दा तपाईँ रमाउनुहुन्छ, अरूको छोराछोरी सुध्रेको देखेर तपाईँ एकदम हर्षित हुनुहुन्छ भने तपाईँलाई म बधाई दिन चाहन्छु, तपाईँ अगुवा हुनुहुन्छ। 7 number, you bring people together for vision. तपाईँले मान्छेलाई भेला गर्नुहुन्छ एउटा दर्शनमा हिँडाउनुको निम्ति, तपाईँ अगुवा हुनुहुन्छ। तपाईँले कोलाबोरेट गर्नुहुन्छ, तपाईँले झगडालाई शान्त गर्नुहुन्छ, तपाईँले मानिसलाई कति बहुमूल्यको हुनुहुन्छ उनीहरू भनेर महसुस गराउनुहुन्छ भने तपाईँ अगुवा हुनुहुन्छ। धर्मले या जातले तपाईँले भेदभाव गर्नुहुन्न, तपाईँ एकदम शिष्टाचारी हुनुहुन्छ, तपाईँले सबलाई सम्मान गर्नुहुन्छ, कालोलाई, सेतोलाई, ठुलो सानो, गरिब धनी भन्नुहुन्न भने नि तपाईँको उच्च विचार छ भने तपाईँ अगुवा हुनुहुन्छ। अनि तपाईँ बुझेर बोल्नुहुन्छ भने तपाईँ अगुवा हुनुहुन्छ। अगुवाले भेला मात्र पार्दैन, दर्शन दिन्छ, त्यो दर्शनमा कुदाउँछ। 2 दिनको कार्यक्रम दर्शन होइन प्रिय, त्यो एउटा भेला मात्र हो। तर दर्शन चाहिँ एउटा परियोजना हो, प्रोजेक्ट हो, लामो अवधिसम्म जानुपर्छ। कुनै पनि दर्शनमा तपाईँ आउनुहुन्छ भने नि त्यो अगुवाको इम्प्याक्ट हो, किनभने अगुवाले दर्शन दिन्छ अनि त्यो दर्शन यस्तो इम्प्याक्टफुल हुन्छ नि, प्रभावशाली हुन्छ। मानिसहरू त्यो दर्शनलाई जब पछ्याउँछ नि, त्यो चाहिँ अगुवापन हो। अगुवाले ल गरौँ है भन्ने बित्तिकै अरूले मान्छ। जो अगुवा होइन, म पास्टर र मेरो कुरा सुन्दैनस् भन्दा पनि मान्दैन। पदको शक्तिमा नि प्रभाव हुँदैन, तर अगुवापनको शक्तिमा चाहिँ प्रभाव हुन्छ। 8 number, you focus on solution. जब म 18 वर्षको थिएँ, परमप्रभुले मलाई भन्नुभएको, म नागाल्यान्डमा अध्ययन गर्दाखेरि, समस्यालाई प्रचार नगर सामुएल, समाधानलाई प्रचार गर भनेर। जहिले पनि म समाधानमा छु। मेरो हरेक दिन एउटै चाहना हुन्छ, आज म कतिजनाको समस्यालाई समाधान गर्ने। मैले बोलेको कुराले, मेरो अगुवापनबाट निक्लेको बुद्धिले, हाम्रो भिडियोजले या हामीले गरेको कामबाट कतिजनाको समस्या समाधान हुन्छ, त्यही हुन्छ। सो रियल अगुवाले समस्यालाई समाधान गर्छ, अनि जो अगुवा होइन उनीहरू चाहिँ गनगन गर्छ। कोठा अँधेरो छ भने बित्तिकै जो अगुवा होइन उसले कति अँधेरो भनेर गनगन गर्न थाल्छ। रियल अगुवाले चाहिँ कहाँबाट मोमबत्ती खोजेर मोमबत्ती जलाउँछ। मोमबत्ती छैन भने एटलिस्ट मोबाइलको टर्च चाहिँ बलाउँछ। अगुवाहरू त्यस्तो हुन्छ। बुढाबुढीमा ठाटाठुटुक भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, ती मध्येमा कोही अगुवा छैन भने नि बोलीचाली 6 महिनासम्म हुँदैन।
र बुढाबुढीमा मिसअन्डरस्ट्यान्डिङ भयो, दुईजनामा एकजना अगुवा छ भने नि घाम डुब्नुभन्दा अगाडि नै या घाम डुबिसकेर 1-2 घन्टामा उनीहरूको ठक्क मिलिसकेको हुन्छ, समाधान भइसकेको हुन्छ। आज परिवारमा यति समस्या छ किनभने पति र पत्नीमा अगुवापनमै छैन कि, र उनीहरू मन दुःखा दुःख छ। एकजनाको पत्नी एकदम मूर्ख रहेछ, उसको त्यो मूर्ख पत्नी छ भनेर अफिसको स्टाफलाई पनि थाहा रहेछ। अनि एक दिन पति आएर भनेछ, मेरो त पत्नीको मैले बर्थडे बिर्सेछु भने। बर्थडे बिर्स्यो, पत्नीले केही पनि भनेन, केही भनेन भनेर अफिसको स्टाफहरू छक्कै परेछ। किनभने अफिसको स्टाफलाई थाहा थियो अरे यसको पत्नी एकदम मूर्ख छ, झगडालु छ भनेर। फेरि सोधेर एउटै शब्द बोलेन, अह अहिले 2 महिना भयो एउटै शब्द बोलेको छैन भनेर। अब 2 महिना भयो एउटै शब्द बोलेको छैन, त्यसको मतलब त्यहाँ अगुवापनै छैन। यदि अगुवापन भएको भए नि म्याक्सिमम मन दुखेको 6 घन्टा 8 घन्टाभित्रमा उसले सल्भ गरिदिइहाल्छ। तर जुन घरमा अगुवा छैन नि त्यो मन दुखा दुख्दा 6 महिना, 6 साल, 12 साल, लास्टमा त्यो डिभोर्समै जान्छ। जुन व्यक्ति अगुवा होइन उसले चाहिँ म मेरो गल्ती छैन म किन झुकौँ भन्छ, तर अगुवाले उसको गल्ती नभए पनि गएर नम्रतामा ऊ झुकिदिन्छ। जो मान्छे अगुवा होइन त्यो व्यक्तिले भाउ खोज्छ, भाउ। जो व्यक्ति अगुवा हो नि कुनै अहङ्कारै छैन, उसलाई भाउ पनि चाहिँदैन, उसलाई के पनि चाहिँदैन, ऊ नम्रतामा गएर काम बनाइदिइहाल्छ। किनभने अगुवालाई भाउको मतलब छैन, अगुवालाई समस्याको समाधानको मतलब छ। आज हाम्रो समाजमा चेलाहरू चाहिएको छ। अनि ख्रिस्ट येशूले जब तिमीहरू गएर चेला बनाऊ भन्छ नि, त्यो चाहिँ अगुवा बनाऊ भनेको, समस्या समाधान गर्ने, एक्जाम्पल सेट गर्ने, इन्सपायर गर्ने, जसलाई जनताले भरोसा गर्नु सकोस् त्यस्तो ज्योति बनोस्। चेला चाहिँ वास्तवमा लिडर हो। म कलेज पढ्दाखेरि सरले पढाउँदा मैले एउटा शब्द बोल्थ्यो, that's right. नभन्दा कलेजभरि मान्छेले that's right भन्नु थाल्यो क्या, that's right, that's right. त्यो सरले लास्टमा के नि, स्यामुएलमा अगुवापनको गुण छ, त्यही कारण यसको कुरा अरूले क्यारी क्याच गरिहाल्छ। जब तपाईँ अगुवा बन्नुहुन्छ नि मान्छेले तपाईँलाई कपी गरिहाल्छ कि, कसले तपाईँलाई कपी गरेको छ भने तपाईँ अगुवै होइन। एटलिस्ट ड्रेसिङ, बोल्ने स्टाइल, उसले बोलेको आइडियाजहरू कता न कता कपी गरिहाल्छ, किनभने त्यो प्रभाव यस्तो हो कि हुन्छ हुन्छ। अब सलमान खानलाई मान्छेले एउटा एक्टरको रूपमा लिन्छ, तर सलमान खानले लगाएको ब्रेसलेट कतिले लगाएको मैले देखेको छु। ऊ प्रधानमन्त्री नहोला, तर वान वे उसको प्रभाव छ, अनि ऊ पनि अगुवामै आउँछ। सो अगुवापन चाहिँ पद होइन, अगुवापन चाहिँ के हो? प्रभाव। तपाईँले बोलेको, तपाईँले जुन चाहिँ जीवनले देखाएको कुरा अरूले जब कपी गरेर मान्छ नि, तब अगुवा हुनुहुन्छ। ख्रिस्टको चेला हुनु चाहिँ नि पवित्रताको अगुवा हो, स्वर्गीयको राजको अगुवा हो। 9 नम्बर, तपाईँले बोल्दाखेरि नि स्पष्ट रूपमा बोल्नुहुन्छ। एकजनाले बोलेछ, I am 30, my husband is also 30 भनेर बोलेछ। सुन्नेले I am dirty, my husband is also dirty सुनेछ। अगुवाले यसरी कहिले पनि बोल्दैन, अगुवाले जहिले पनि स्पष्ट रूपमा बोल्छ। एकजना व्यक्ति पास्टर बाउकोमा कुद्दै आएछ, मेरो गाई मर्नु आँट्यो पास्टर बाउ, म के गर्नु भने। पास्टर बाउले के भनेछ, मेरो गाईलाई पनि मैले मट्टी तेल दिएको थिएँ भनेर कि, ए भनेर फेरि खुर्र कुदेर गयो अरे त्यतिकै होइन, गएर त्यो मर्नु आँटेको गाईलाई मट्टी तेल दिएछ। अनि लास्टमा त्यो गाई पनि मरेछ। गाई मरे पश्चात चाहिँ फेरि कुदेर आएछ, म त तपाईँको सल्युसन लिन आएको त के भयो, मैले त त्यही त मेरो गाईलाई पनि मैले मट्टी तेल दिएको थियो, मर्यो भन्नु आँटेको थियो, शब्द नसुनिकन तिमीले गइहाल्यौ भने। लास्टमा गल्ती अगुवाकै पास्टरको, किनभने उसले उसलाई कन्फ्युज पार्ने तरिकाले किन भनेको। रियल अगुवाले नि अरूलाई कन्फ्युज पार्ने तरिकाले भन्दै भन्दैन। अनि एउटा भनाइ छ मलाई मनपर्छ, जब तपाईँले साहित्यिक शब्द चलाउनुहुन्छ तपाईँले अरूलाई इम्प्रेस गर्नु बोल्नु भएको अरे, तर जब तपाईँले साधारण शब्द चलाउनुहुन्छ अरूले सरल हिसाबमा बुझोस् भनेर तपाईँ अगुवा हुनुहुन्छ। किनभने अगुवाले चाहिँ साहित्यिक शब्दले इम्प्रेस गराउन खोज्दैन, अगुवाले चाहिँ साधारण शब्दले अरूलाई सहायता गर्नु खोज्छ। येशू ख्रिस्ट सबैभन्दा बेस्ट कम्युनिकेटर हुनुहुन्छ। येशू ख्रिस्टले सिम्पल भाषा चलाउनु भयो र येशूले धेरैचोटि कथामा बोल्नु भएको छ। तपाईँ गुड स्टोरी टेलर हुनुहुन्छ भने नि तपाईँ अगुवा हुनुहुन्छ। तपाईँले बोलेको कुराले कतै झगडा त भएको छैन? तपाईँले बोलेको कुराले झगडा भएको छ भने नि त्यसो तपाईँले स्पष्ट बोल्नु भएन। होइन, मैले त्यस्तो भन्नु खोजेको होइन भनेर तपाईँले फेरि सफाइ दिनुभयो भने तपाईँ अगुवा हुनुहुन्न। रियल अगुवाले स्पष्ट रूपमा बोल्छ। मेरो जिन्दगीमा एउटा बेस्ट कम्प्लिमेन्ट के आयो भने नि, हालैमा बाहिर देशबाट तपाईँको वचन मेरो बच्चाधरि नि बुझ्छ अरे। रियली म चाहन्छु क्लास 4, क्लास 5 को स्टुडेन्ट्सले पनि हामीले प्रसारण गरेको परमेश्वरको राज्यको सुसमाचार चाहिँ स्पष्ट रूपमा बुझेको होस् भन्ने हाम्रो चाहना छ। 10 नम्बर, तपाईँले डिपली अरूको वास्ता राख्नुहुन्छ। टिमको सक्सेसको लागि तपाईँले लगानी गर्नुहुन्छ। किन रियल अगुवाले नि टिमको सक्सेसको लागि नि धेरै सोचेको हुन्छ। जो फेक अगुवा चाहिँ आफू मात्रै मोटे हुन्छ खाँदा खाँदा, अरू चाहिँ लुते पाङ्ग्रे हुन्छ। That's why always follow right leader. तपाईँले अरूको यति वास्ता राख्नुहुन्छ, अरू भोक्का देख्न सक्नुहुन्न, अरू प्यासा देख्न सक्नुहुन्न। त्यो वास्तवमा अगुवाको हृदय हो। कतिजना हुन्छ सानो गोलो बनाउँछ, त्यो गोलोमा आफू पस्छ र आफ्नो बुढी र बच्चालाई राख्छ। कतिजना अलिक ठुलो गोलो बनाउँछ, आफू पस्छ, बुढी र बच्चालाई, काका मामा आमा बाउ दाजुभाइ राख्छ, त्यति नै हो। तर रियल अगुवाले चाहिँ विशाल गोलो बनाउँछ प्रिय, अनि आफू मात्रै पस्दैन, संसारभरिको मान्छेलाई निमन्त्रण दिन्छ, आओ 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 भनेर। त्यही कारण प्रभु येशूले उहिले नै भन्नुभएको छ, तिमीहरू परिवारको ज्योति हो भन्नुभएको छैन, गाउँको होइन, जगतको ज्योति भन्नुभएको छ। उहाँले हामीलाई अगुवाको रूपमा चुन्नु भएको छ कि। मैले एकजना पास्टरले बोलेको सुनेको मेरो कानले, आजकलको विश्वासीलाई त भाटै भाटाले दिनुपर्छ भनेर। त्यो वास्तवमा अगुवाको भाषा होइन। अनि एकजना पास्टर बुवा म चिन्छु, उहाँले भाटा लिएर गएको अरे आफ्नो विश्वासीलाई पिट्नुको लागि। त्यो रियल अहिले उसले सेवकाई गर्दैन, उसको परिवार डामाडोल भयो, उसकै गल्तीले सेवकाईमै हुनुहुन्न अहिले। भजन सङ्ग्रह 23:4 हामी पाउँछौँ, मृत्युको अन्धकार घाटी भएर हिँड्नु परे तापनि म खतरादेखि डराउने छुइनँ, किनभने तपाईँ साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। यहाँ तपाईँको लट्ठी र लौरोले मेरो ढाड भचाइदिन्छ भनेको छैन, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। एक्चुली म विशाखापट्टनममा अध्ययन गर्दाखेरि थाहा भएको, भेडा चराउने व्यक्ति मैले भेटेँ कि, अनि त्यो भेडा चराउने व्यक्तिको विषयमा पछि कुरा गर्दा त मैले त बाख्रालाई ब्लङ ब्लङ पिटेको देखेको छु, तर भेडालाई त त्यसरी कहिले पिट्नु हुँदैन अरे। जोडले पिटेकै भेडा त ठडै मर्छ अरे। भेडालाई त लट्ठीले टक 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 मात्रै गर्नुपर्छ अरे, यति मानिहाल्छ। त्यही पो रहेछ यहाँ, तपाईँको लट्ठी र लौरोले मलाई घाइते बनाउँछ होइन, तपाईँको लट्ठी र लौरोले मलाई मार्छ भनेको छैन, तपाईँको लट्ठी र लौरोले मेरो ढाड भचाउँछ भनेको छैन, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। रियल अगुवामा चाहिँ एकदम केयरिङ हुन्छ। यसको मतलब रियल अगुवाले सत्य बोल्दैन र? बोल्छ, तर प्रेममा बोल्छ। रियल अगुवामा नि निस्वार्थ हुन्छ। अहिले सानोबाट तपाईँ दानी हुनुहुन्छ, अर्काको दुःख देख्न चाहनुहुन्न भने नि कङ्ग्रेचुलेसन छ, तपाईँ अगुवा हो, you are leader. तपाईँ अहिलेदेखि नै बरु आफू रित्ताएर पनि अरूलाई दिनु चाहनुहुन्छ भने नि तपाईँ लिडर हो। तपाईँमा स्वार्थीपन छैन, तपाईँ लिडर हो। कोही बेला तपाईँले आफ्नै ज्याकेट खोलेर अरूलाई दिनुहुन्छ, तपाईँ लिडर हो। यदि 10वटा गुण तपाईँमा छ भने बधाई छ, तपाईँ अगुवा हुनुहुन्छ।